Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। शुभेन्दु अधिकारी पश्चिम बंगालको नयाँ मुख्यमन्त्री घोषित। कालेबुङ डिस्ट्रिक्ट अस्पतालमा डायलिसिसको क्रममा वृद्धको मृत्यु। सिलिगुडीमा ट्युशनको नाममा नाबालिगमाथि यौन दुर्व्यवहारको आरोपमा शिक्षक पक्राउ। अब समाचार विस्तारमा। शुभेन्दु अधिकारी पश्चिम बंगालका नयाँ मुख्यमन्त्री घोषित। शुभेन्दु अधिकारीलाई पश्चिम बंगालमा भाजपा सरकारको पहिलो मुख्यमन्त्रीको रूपमा चयन गरिएको छ। कोलकातामा सम्पन्न भाजपा विधायक दलको बैठकमा अमित शाहले उनको नाम आधिकारिक रूपमा घोषणा आज गरेका छन्। भाजपा नेतृत्वको अनुसार मुख्यमन्त्री पदको लागि आएका सबै प्रस्तावमा केवल शुभेन्दु अधिकारीकै नाम रहेको थियो। उनले 2026 विधानसभा चुनावमा ममता ब्यानर्जीलाई भवानीपुरबाट 15,000 भन्दा बढी मतले पराजित गरेका थिए। यसअघि 2021 को विधानसभा चुनावमा पनि उनले नन्दीग्रामबाट ममता ब्यानर्जीलाई पराजित गरेर राष्ट्रिय राजनीतिको केन्द्रमा आएका थिए। पश्चिम बंगालमा भाजपा सरकार गठनपछि शुभेन्दु अधिकारीलाई मुख्यमन्त्री बनाउने माग पार्टीभित्र तीव्र बन्दै गएको थियो। जानकारी अनुसार उनले चाँडै राज्यपाल आरएन रवि समक्ष सरकार गठनको दावी पेश गर्नेछन् भने शनिबार ब्रिगेड मैदानमा मुख्यमन्त्री पदको शपथ लिने कार्यक्रम रहेको छ। कालेबुङ जिल्ला अस्पतालमा डायलिसिसको क्रममा वृद्धको मृत्यु, लापरवाहीको आरोपपछि तनाव। कालेबुङ जिल्ला अस्पतालमा डायलिसिस उपचारको क्रममा 69 वर्षीय सुकलाल तामाङको मृत्यु भएपछि अस्पताल परिसर तनावग्रस्त बनेको छ। परिवारले डायलिसिसको ट्युब खुल्दा अत्याधिक रक्तस्राव भए पनि स्वास्थ्यकर्मीहरूले समयमै ध्यान नदिएको आरोप लगाएका छन्। घटनापछि अस्पताल प्रशासन विरुद्ध विरोध प्रदर्शन शुरू भएको थियो। जनआक्रोश बढेपछि प्रशासनले दुईजना टेक्निसियनलाई अस्थायी रूपमा निलम्बन गर्दै छानबिन समिति गठन गरेको छ। परिवार र नागरिक समाजले घटनालाई गम्भीर लापरवाहीको परिणाम भन्दै दोषीमाथि कडा कारवाहीको माग गरेका छन्। आगामी 22 मेमा घटनाबारे पुनः उच्च स्तरीय समीक्षा बैठक बस्ने जानकारी प्राप्त भएको छ। सिलिगुडीमा ट्युशनको नाममा नाबालिगमाथि यौन दुर्व्यवहारको आरोपमा शिक्षक पक्राउ। सिलिगुडीको प्रधाननगर थाना अन्तर्गत समरनगर क्षेत्रमा ट्युशन पढाउने एक शिक्षकलाई नाबालिग विद्यार्थीसँग यौन दुर्व्यवहार र ब्ल्याकमेल गरेको आरोपमा पक्राउ गरिएको छ। पक्राउ पर्ने शिक्षकको नाम प्रीतम घोष रहेको बताएको छ। आरोप अनुसार उनले परीक्षामा फेल गरिदिने धम्की दिँदै विद्यार्थीहरूलाई ब्ल्याकमेल गर्ने, मोबाइलमा अश्लील सन्देश र तस्बिर पठाउने तथा ट्युशनको क्रममा शारीरिक शोषण गर्ने गरेका थिए। घटनापछि स्थानीय अभिभावक र सर्वसाधारणले समरनगर क्षेत्रमा विरोध प्रदर्शन गरेका थिए। एक पीडित विद्यार्थीको लिखित उजुरीपछि घटनाले आरोपीलाई पक्राउ गर्दै पोस्को एक्ट अन्तर्गत मुद्दा दर्ता गरेको छ। प्रहरीले आरोपीको मोबाइल फोन पनि जाँच गरिरहेका जनाएको छ। समग्रमा सबै विद्यार्थीहरू उत्कृष्ट अङ्क लिएर उत्तीर्ण भएपछि राज्य माध्यमिक परीक्षाको परिणाम घोषणाले पहाड़का शैक्षिक संस्थानहरूमा खुसीको लहर छाएको छ। अर्कोतिर दार्जीलिङ महकुमा क्षेत्रका प्राय स्कुलका परीक्षार्थीहरू उच्च अङ्क लिएर पहिलो श्रेणीमा उत्तीर्ण भएकोले माध्यमिक विद्यालयहरूमा खुसियाली छाएको छ भने विद्यार्थी अनि शिक्षकहरूमाझ बधाई एवं शुभकामना आदान प्रदान गर्ने क्रम जोडतोडले आरम्भ भएको छ। यस वर्षको राज्य माध्यमिक परीक्षा 10 फरवरीदेखि आरम्भ भएर 7 मार्चमा समाप्त भएको थियो। यता दार्जीलिङ नगरपालिका कन्या उच्च विद्यालयका 9 जना मध्ये एकजना परीक्षार्थी पहिलो श्रेणीमा उत्तीर्ण भएको जानकारी गराएको छ भने रहल सबै विद्यार्थीहरूले सबै विषयहरू उच्चाङ्क लिएर परीक्षा पार गरेको स्कुल प्रशासन पक्षले बताएका छन्। यसलाई केन्द्र गरेर मिडिया सम्बोधन गर्दै स्कुल प्रशासनिक पक्षले हर्ष प्रकट गर्नुको साथै विद्यार्थीहरूलाई शुभकामना व्यक्त गरेका छन्।
है, हाम्रो स्कुलबाट चाहिँ सब जम्मा टोटल 9 जना नानीहरू अपियर भएको थियो योपालि। अनि सबै 9 जनै एकदमै राम्रो मार्क्स लिएर पास भयो। अनि फर्स्ट डिभिजन चाहिँ हाम्रो एउटा नानी आयो। अनि मलाई एकदमै खुसी लागेको चाहिँ हाम्रो यो जेनिसा छेत्री भन्ने जो फर्स्ट डिभिजन भयो है, उसले चाहिँ नेपालीमा एकदम 100मा 97 ल्यायो। अनि इङ्ग्लिसमा पनि एकदमै राम्रो ल्याएको छ, 81 है। अनि अर्को नैना वाल्मिकी भन्नेले चाहिँ 93 ल्याएको छ नेपालीमा। अनि मनिका छेत्रीले चाहिँ 83 ल्याएको छ नेपालीमा। अनि नानीहरूले एकदमै राम्रो गरेको छ। अरू सब्जेक्टतिर पनि हिस्ट्री जोग्राफीतिर पनि एकदमै राम्रो राम्रो मार्क्सहरू लिएर पास भएकोमा चाहिँ म एकदमै खुसी छु। अनि टिचर्सहरूलाई पनि धन्यवाद भन्न चाहन्छु है, जसले चाहिँ एकदमै आफ्नो अथक परिश्रम गरेर यसरी नानीहरूलाई गरिदिनु भयो। अनि हाम्रो नानीहरूलाई, पेरेन्ट्सहरूलाई सबैलाई धन्यवाद दिन माग्छु म। अनि एकदमै म गर्वित छु, म I'm feeling.
Bharatiya Janata पार्टीले निर्माणाधीन सिङताम डिक्चु रोडको दयनीय अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। पार्टीले बिहिबार जारी प्रेस विज्ञप्तिमा वर्षा सुरु हुन अघि नै माखा डिक्चु क्षेत्रको सड़क हिलो र दलदलमा परिणत भएको आरोप लगाएको छ। भाजपाको अनुसार सड़कको खराब अवस्थाको कारण दैनिक रूपमा सवारी साधन फस्ने, यात्रुहरूले गाडी धकेल्नु पर्ने तथा विद्यार्थी, बिरामी र सर्वसाधारणले ठूलो शास्ति भोग्नु परेको छ। पार्टीले निर्माण कम्पनीको कमजोर योजना, अव्यवस्थित उत्खनन तथा उचित ड्रेनेज व्यवस्थाको अभावको कारण समस्या झन गम्भीर बनेको जनाएको छ। भाजपा सिक्किमले राज्य सरकार र सम्बन्धित निकायलाई तत्काल हस्तक्षेप गर्दै सड़क मर्मत, पानी निकासको उचित व्यवस्था तथा सुरक्षित आवागमन सुनिश्चित गर्न माग गरेको छ। आगामी मनसुन अघि समस्या समाधान नगरे अवस्था भयावह बन्न सक्ने चेतावनी पनि पार्टीले दिएको छ। गोर्खे गाउँ आजसम्म पनि सड़क सुविधाबाट वञ्चित रहेको छ। दार्जीलिङ पुलबजार क्षेत्र अन्तर्गत पर्ने यस गाउँमा बिरामी पर्दा अहिले पनि डोको र स्ट्रेचरकै भर पर्नुपर्ने अवस्था रहेको स्थानीयवासीले बताएका छन्। रिम्बिक बजारदेखि करिब 19 किलोमिटर टाढा रहेको गाउँमा सवारी सुविधा नहुँदा बिरामीलाई उपचारको लागि कहिले सिक्किमतर्फ त कहिले पैदल बोकेर लैजानु पर्ने बाध्यता रहेको छ। हालै एक बिरामीलाई स्ट्रेचरमा बोकेर लगिँदै गरेको दृश्य सार्वजनिक भएपछि गाउँको आधारभूत पूर्वाधार अभाव फेरि चर्चामा आएको छ। प्राकृतिक रूपमा सुन्दर भए पनि विकासको उज्यालो नपुगेको गोर्खे गाउँले आज पनि सड़क, स्वास्थ्य र यातायात सुविधाको प्रतीक्षा गरिरहेको छ। अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। गोर्खा जनमुक्ति मोर्चाद्वारा बंगाल सरकारले गैर कानूनी रूपमा नियुक्त गरिएको खरसाङ नगरपालिकाको बोर्ड खारेज गर्ने पर्ने मागसहित विभिन्न विषयहरूमा खरसाङ महकुमा शासकलाई ज्ञापन पत्र बुझाएका छन्। खरसाङ नगरपालिकाको वार्ड खारेज हुनुपर्ने र खरसाङ महकुमा शासकले चार्ज लिनुपर्ने माग राखेका छन्। यसको साथै उक्त ज्ञापन पत्रमा खरसाङ नगरपालिका क्षेत्रमा भएको विभिन्न भ्रष्टाचारको सही जाँच भएर कारवाही गरिनुपर्ने, नगरपालिका क्षेत्रमा गैर कानूनी रूपमा दोकानहरू कसरी निर्माण भयो, साथै मोनोपोली रूपमा भ्रष्टाचार गरेर गरिएको कामको जाँच हुनुपर्ने माग राखेका छन्। यसको साथै नगरपालिका क्षेत्रमा अवकाश प्राप्त कर्मचारीहरूले पीएफ, ग्रेजुटी, पेन्सन झट्टै पाउनुपर्ने अनि यसमाथि भएको भ्रष्टाचारको सही जाँच भएर दोषीहरूमाथि कानूनी कारवाही हुनुपर्ने माग राखेका छन्। उक्त ज्ञापन पत्र बुझाउन अघि गोर्खा जनमुक्ति मोर्चाको टोलीले खरसाङको मोटर स्ट्यान्डबाट एउटा र्यालीको साथमा खरसाङ महकुमा शासकको कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएका छन्। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गोजमुमो खरसाङ महकुमा समितिको सभापति एवं पूर्व सभासद योगेन्द्र राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
रहेको छ। त्यो कुरालाई नै हामीले उजागर गर्यौँ कि यो एकदमै छिटोभन्दा छिटो यसको जाँच भएर बेनिफिसियरीले पैसा पाएको हुनुपर्छ भन्ने हामीले कुराहरू राख्यौँ। र अर्को म्युनिसिपालिटीमै काम गर्ने जति पनि हाम्रो कर्मचारीहरू रिटायर हुन्छ, उनीहरूले पेन्सन पाएको छैन, ग्रेजुटी पाएको छैन, पिएफ पाएको छैन, विभिन्न घोटाला गरेको छ। यो पनि यसको पनि जाँच हुनुपर्छ भनेको छौँ र यसमा कडाभन्दा कडा कानुनी कारबाहीको माग गरेको छौँ। अनि जो जो दोषीहरू छ उनीहरू बिहाइन्ड the bar जेलमा गएको हुनुपर्छ भन्ने डिमान्ड हामीले राखेको छौँ। र अब एसडिओले सायद।
शिक्षादीप एकाडेमीको उत्कृष्ट सफलता, पहिलो ब्याचमै 100% विद्यार्थी प्रथम श्रेणीमा उत्तीर्ण। माध्यमिक परीक्षा परिणाममा शिक्षादीप एकाडेमीले पहिलो ब्याचमै उत्कृष्ट नतिजा हासिल गरेको छ। विद्यालयका सबै विद्यार्थी प्रथम श्रेणीमा उत्तीर्ण भएका छन्। उत्तीर्ण हुने विद्यार्थीहरूमा अभिज्ञान लिम्बू 75%, विशान्त लिम्बू 74%, मिराक लिम्बू 73%, निसुम लिम्बू 72%, समीर लिम्बू 72% तथा श्रेया लिम्बू 65% रहेका छन्। विद्यालय पक्षले यस सफलतामा विद्यार्थीहरूको मेहनत, अभिभावकहरूको साथ तथा शिक्षक शिक्षिकाको समर्पण मुख्य कारण रहेको जनाएको छ। यस वर्षको माध्यमिक परीक्षाको परिणाम सुके पोखरेबुङ क्षेत्रको विद्यालयहरूमा सन्तोषजनक रहेको थाहा लागेको छ। नागरी फार्म उच्चतर माध्यमिक विद्यालयबाट 100% उत्तीर्ण भयो भने सुकी पोखरी उच्चतर माध्यमिक विद्यालयका 49 विद्यार्थीहरूमध्ये 47 जना विद्यार्थी उत्कृष्ट प्रतिशतमा उत्तीर्ण भएका छन्। पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयमा 52% विद्यार्थी उत्तीर्ण भए, जसमा 455 अङ्क ल्याएर यथार्थ छेत्री स्कुल टपर बने। 60% अधिक अङ्क ल्याउन 5 जना विद्यार्थी सफल रहेका छन्। शिक्षा विभाग पश्चिम बंगाल सरकारद्वारा सञ्चालित 10औं श्रेणीको बोर्ड परीक्षा माध्यमिक परीक्षाको नतिजा शुक्रबार सार्वजनिक भएसँगै धेरै विद्यार्थीहरू फलामे ढोका पार भएको छ। यसै क्रममा बिजनबारी क्षेत्रका सरकारी विद्यालयहरूको बोर्ड परीक्षाको नतिजा यसपटक सन्तोषजनक भएको थाहा लागेको छ भने प्राय जसो विद्यालयहरू नतिजा 100% रहेको विद्यालय पक्षले जनाएको छ। प्राप्त जानकारी अनुसार क्षेत्रकै सबैभन्दा पुरानो विद्यालय विद्यासागर उच्चतर माध्यमिक विद्यालयका सम्पूर्ण विद्यार्थीहरू उत्कृष्ट अङ्कसहित पास भएका छन् भने गोख उच्च माध्यमिक विद्यालयका 42 विद्यार्थीहरूमध्ये 6 जना विद्यार्थीहरू उत्कृष्ट अङ्कको साथमा प्रथम दर्जामा उत्तीर्ण भएका छन्। एनसीसी 5 बंगाल युनिट नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको नयाँ संलग्नता तथा पछिल्लो ब्याचको अभ्यास कार्यक्रम साथै अन्तर सदन हिज्जे जाँच प्रतियोगिता विद्यालय परिसरमा आज सम्पन्न गरियो। एनसीसी प्रमुख जसयन्त गिरीको अगुवाईमा तथा सम्बन्धित अधिकारीहरूको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा विद्यार्थीवर्गले उत्कृष्ट प्रस्तुति दिएका थिए। पेदोङ ब्लकका पञ्चायत समिति अध्यक्ष सुखमित लेप्चा, पेदोङ ब्लक कर्माध्यक्ष सम्झना थिङ तथा पेदोङ जीपीका पञ्चायत सदस्य अमित बर्देवाले भागुप्रमो पार्टीको पद साथै साधारण सदस्यताबाट राजीनामा दिएका छन्।
नमस्कार सम्पूर्णमा, म अमित बर्देवा, पेदोङ ग्राम पञ्चायत सदस्य। हजुरहरूलाई यो मिडिया मार्फत यो जनाउन चाहन्छु कि हिजोका दिनसम्म म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग संलग्न रहेर काम गरिरहेको थिएँ र आज म तपाईँहरू सम्पूर्णलाई यो जनाउन चाहन्छु कि म यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट राजीनामा दिन चाहन्छु। धन्यवाद।
कालेबुङ जिल्ला ट्रक चालक संघले भाजपामा सामेल हुने गरे निर्णय। यस विषयमा संघका सचिव कमल शर्मा अनि कालेबुङ ट्रेड युनियनका चेयरम्यान तथा कालेबुङ जिल्ला ट्रक सञ्चालक संघका कोषाध्यक्ष धीरेन छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति सबैजना तपाईँहरूले यहाँ थानामा देखिरहनु भएको छ। र कारण चाहिँ के हो भन्दाखेरि हिजो मात्र सुभाष मणि सिक्किमे भन्ने पेजबाट यो पोस्ट आएको थियो र जब हामीले अस्तिको दिन बीजीपीएम को अफिस पर्मिसेसमा गएर है डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अनि।
नमस्कार, म धीरेन छेत्री, कालिम्पोङ जिल्ला को ट्रेड युनियनको डिमान्डिङ कमिटीको एउटा चेयरपर्सन भएकोले अनि म एउटा अफिसियल्ली पनि खजान्चीको रूपमा छु है। त्यसले गर्दाखेरि हामीले जति पनि सबै कालिम्पोङ जिल्लाभरिकै सबै सदस्यहरूलाई समेटेर।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।